यहाँ आएर भनौँ ठिक बनाउनु भएको छ, ठिक गर्नु भएको छ, किनकि हामी गठबन्धनमा छ भनेर भनौँ, भन्दिनँ। आज नि भन्दिनँ, भोलि नि भन्दिनँ, कहिले नि भन्दिनँ। गठबन्धनमा रहे नि भन्दिनँ, नरहे नि भन्दिनँ।
राम्रो डाक्टर खोजेको छ यो मुलुकले, त्यो डाक्टर पनि थोरै लोभै गर्दैन, तपाईँले भन्दैन, थोरै लोभ गर्ने एउटा डाक्टरको यो मुलुकका आवश्यकता छ। हामी विगत 34 वर्ष यता बहुदलीय व्यवस्थाको स्थापनादेखि मुलुकको समृद्धि र विकासका निम्ति बजेटहरू प्रस्तुत गर्ने र सधैँ निरन्तर भाषण गर्ने, आफ्ना दृष्टिकोण राख्ने गरेका छौँ। तथापि यो मुलुक अगाडि बढ्न सकेको छैन। विकास हामीले गरेनौँ, भएनौँ, यसमा म जान चाहन्न। हामी नगरेका पनि छैनौँ, तथापि हाम्रा युवाहरू हाम्रो मुलुक छोडिरहेका छन्। यो रोग के हो? मलाई लाग्छ यो मुलुकको रोग र मेरो एउटै भएको छ। लाई खाई हिँड्दा ठिकै देखिन्छ, भित्र रोगै रोग छ, हिँड्न पनि गाह्रो हुन्छ। मुलुक यति राम्रो छ, तर मुलुकमा युवाहरू बस्दैनन्। यो मुलुकले एउटा डायग्नोसिस गर्ने राम्रो डाक्टर खोजिरहेको छ। यसको निचोड यस्तै हो, जुन डाक्टर लोभ कम गरोस्, मुलुकको निम्ति लोभ गरोस्। यही यो 34 वर्षको निष्कर्ष हो भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, 81-82को यो बजेट मलाई लाग्छ यसले नेपालभित्र नेपाल राम्रोसँग खोजेको छ। मैले योभन्दा अगाडिका अर्थमन्त्री प्रकाश शरण महतले बनाएको सिद्धान्त र प्राथमिकतामा म बोलेको थिएँ। मैले धेरै कुरा उठाएको थिएँ। ती उठाएमध्ये धेरै शब्द शब्द यो बजेटमा रहेको छ। म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। यसले नेपालभित्र नेपाल खोजेको छ, एक दुईटा नेपाल छुटेको छ। रुरु, जो रुरुको महत्त्व त्यहाँको जल, त्यहाँको शालिग्राम, त्यहाँको ढुङ्गा सुनोलमा लैजाँदा राम बन्न सक्छ। यसलाई हामीले छुटाएका छौँ, हलेसीलाई हामीले छुटाएका छौँ, यति कुरा भन्न चाहेँ। तर अर्को पक्ष यसको कमजोरी के छ भने यसले नेपालभित्र नेपाली खोज्न सकेको छैन। कसले यसलाई अगाडि बढाउन सक्छ त? किन मुलुक बिग्रियो, कुन क्षेत्रबाट बिग्रियो भन्ने कुरा यसले पहिचान गर्न सकेको छैन। यो कुरा मैले राखेको छु। अहिले यस बजेटका उद्देश्य, प्राथमिकता र रणनीति जोसुकै भए पनि यही हुन्। किनभने विगतको सरकार प्रचण्डजी प्रधानमन्त्री हुँदा, प्रकाश शरण महत अर्थमन्त्री हुँदा यो प्राथमिकता र सिद्धान्त लिएको, त्यसैलाई अहिलेको सरकारले प्रस्तुत गरेको। त्यसकारण म धेरै आलोचनाको पेटीहरू भन्न चाहन्न, तर हाम्रो निरन्तर प्रवृत्ति एउटै भएको छ यो मुलुकमा। त्यसकारण अहिले हाम्रो उत्पादनमा, रोजगारीमा किन कमजोरी भएको छ, किन भइरहेको छ, यो हामीले हेर्नुपर्छ। र अहिले देशको अवस्था हेर्दा के देखिन्छ भने संरचना निर्माणमा ऋणात्मक छ। हामीले बनाएका संरचनाहरू, विकासका कुराहरू सम्पन्न कहिले पनि हुँदैनन्। मैले पहिले पनि यो गरिमामय सदनमा राखेको छु, सडकहरू, खानेपानीहरू हामीले सम्पन्न गर्न सक्दैनौँ, त्यो करप्सनको थलो बनेको छ। त्यसकारण यसलाई पहिला हामीले टुङ्गाउनुपर्छ। जीवन समय दिएको समयभित्र हामीले विकासका निर्माणहरू, सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, हामीले सम्पन्न गर्नुपर्छ। यसमा हाम्रो प्रतिबद्धता हुनुपर्छ। दोस्रो, निजी क्षेत्रहरू पनि ऋणात्मक छन्। निजी क्षेत्रहरू हामीसित लगानी गर्न चाहिरहेका छैनन् र धेरै विस्थापित हुँदैछन्। किन, कहाँनिर हामी चुकेका छौँ भन्दा हामीले सरकार कस्तो बनाउने भन्ने छैन। सरकार मध्यम वर्गको परिवारलाई छुट दिनुहोस्, नियम कानुन बनाउनुहोस्, तैँले उद्योग चलाएर तपाईँलाई रोजगारी दे भन्नुहोस्। सरकार गरिबको हुन पर्यो। हामीले के गर्छौँ भने निजी क्षेत्रलाई कमाउने थलो बनाएका छौँ।
उसले समयमा ट्याक्स तिर्न सक्दैन। ट्याक्स अलि बढी तिर्यो भने तैँले कहाँबाट तिरिस् भन्न त्यहाँ पैसा माग्न जान्छ। उत्पादन गर्ने ठाउँ छैन, झन्झट झन्झट मात्रै छन्। त्यसकारणले हामीले निजी क्षेत्रलाई नेपालमा बस्ती गराउनु पर्यो, पलायन हुन दिनु भएन, यो अवस्था छ। अर्को कुरा समाज अस्तव्यस्त छ, यसको बारेमा यो बजेटले डायग्नोसिस गर्न सकेन। समाज कस्तो अस्तव्यस्त भयो भने युवाविहीन समाज भयो। युवाविहीन समाज हुँदा परिवार छुटियो, परिवार छुटिँदाखेरि बच्चाहरू जन्मने क्रम अब रोकियो। त्यति मात्र होइन, डिभोर्स रेट बढ्यो, हिंसा भयो, शान्ति क्षेत्र नेपालमा हिंसा भयो, डिभोर्स भयो, परिवार अस्तव्यस्त भयो। यस कुरामा हाम्रो बजेट मौन छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा यही हो। त्यसकारण हामीले घाटा बजेट त लियौँ, अहिलेसम्म त हाम्रो निरन्तर घाटा बजेट नै हो, ऋणमा आधारित हो। पुँजी बजेटलाई, पुँजीलाई हामीले खर्च गर्न सकेनौँ, किनभने हाम्रो क्षमता नै भएन। हामीले ऋणमा, आन्तरिक वा बाहिरी ऋणमा हामीले त्यसलाई राख्यौँ, यसलाई डिपेन्डेन्ट गरायौँ। त्यसकारण हामीले यसलाई कसरी गर्ने, यसलाई कसरी कार्यान्वयन गर्ने त बजेट हामी सबैको चुनौती, जोसुकै सरकार आए पनि यही हो। र कसलाई भन्ने त भन्दाखेरि यो राजनीति अस्थिरता भयो। अब एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता ल्याउँछ, अर्को अर्थमन्त्रीले त्यसलाई राख्छ, अर्को समयमा जाँदा प्रधानमन्त्री अर्थमन्त्री फेरिन्छ, राजनीति अस्थिरता भयो। जोसुकै प्रधानमन्त्री भए पनि, म यो देशको प्रधानमन्त्री भए पनि यो हालतमा यो मुलुक बन्न सक्दैन। त्यसकारण हामी राजनीति स्थायित्वको बारेमा हामीले छलफल गर्नुपर्छ। योभन्दा हामीसित विकल्प छैन, यसको लागि हामी छलफल गरौँ। अहिले 62 लाख मानिसहरू सेयर बजारमा लागेका छन्, त्यो पनि एउटा रोजगारी बनेको छ। सहकारीमा अझ बढी जनताहरू इन्भल्भ छन्। सहकारी तहस नहस भयो। सेयर बजारमा राखेकोलाई हामीले सम्बोधनै गरेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने यस्ता कुराहरू छन् कि हामीले सम्झनुपर्छ। आज गरिब, आज घर घरमा बसेका होलान् नि बजेट सुन्दा, मैले बाख्रामा के पाएँ, मैले भैँसी पाल्दा के पाएँ, मैले तरकारी लगाउँदा के पाएँ, मैले भेडा पाल्दा के पाएँ, मैले चौरी पाल्दा के पाएँ, म पहाडको टाकुरोमा छु मैले के पाउँछु भनेर सम्झेका होलान् नि। हामी माथिल्लो तहमा मात्रै नाचिरहेका छौँ सधैँ, तल्लो तहमा गरिबको ठाउँमा गरिबले के पायो भन्ने कुरा हामीले दिन सकेका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो विडम्बना हो। यसका निम्ति हामीले ख्याल गर्नुपर्छ। अब हामीले यो के गर्ने त भन्दा हामी ऋणमा जान पर्दैन। तपाईँहरूलाई व्यापार घाटा हामीले बढाउन पर्ने अवस्था छैन। मैले पहिले पनि यो कुरा भने, हाम्रा युवाहरू बाहिर छन्। आज हामीले सोचौँ त नेपालमा यही भाटभटेनीको एउटा साहु मिनबहादुरलाई हामीले थुन्यौँ, हामीले हप्कायौँ, हामीले दब्कायौँ, अदालतबाट पनि उनले गुहार पाएन। तर उनैले एउटा हस्पिटल बनाउनुभन्दा 42 करोड दिँदा रहेछन् नि त, अलिक करै दिएको छ। यहाँ हामीले हार गुहार गर्दाखेरि कसैले एउटा जलन हस्पिटल बनाइदिन्छ? बनाइदिन्न नि। यो मुलुकपट्टिको चिन्ता छैन नि। त्यसकारण हाम्रा उद्योग व्यापारीहरू जसले मुलुकको निम्ति सोध्छन्, मुलुकको निम्ति हिँड्छन् भने हाम्रा युवाहरू होला नि बाहिर। हामीले किन ऋण लिने? ऋण लिएर तपाईँले अहिले पहाडमा जानुहोस्, पहाडमा हामीले एउटा सडक बनाउँदैछौँ, वा नारायणघाट र मुगलिङको सडक हेर्नुहोस्, हाम्रो पहाड हो नि, 11 मिटरको बाटो बनाउने भनेको छ, पहाड खनिरहेको छ, पहाड खनिरहेको छ, त्यहाँ घुम्ती मिलाइदिएको भए हुन्थ्यो नि। ऋण लिएर बाटो खनिरहेको छ, पहाड खनेको छ, अब त्यो 20 वर्ष तपाईँ त्यो पहाड चाहिँ नि त्यो पहिरो रोकिँदैन। हाम्रो प्लानिङै राम्रो छैन। सबै तपाईँलाई नीतिगत करप्सनमा, नीतिगत भ्रष्टाचारमा यो मुलुक लागेको छ। त्यसकारण मैले भन्ने गरेको छु, ए राम्रो डक्टर खोजेको छ यो मुलुकले, त्यो डक्टर पनि थोरै लोभै गर्दैन, तपाईँले भन्दैन, थोरै लोभ गर्ने एउटा डक्टरको यो मुलुकका आवश्यकता छ। यो सोच हामी सबैले लिनुपर्छ। सबै गरिब भइसक्यो, सबैका छोराछोरी बाहिर गइसके, मुलुक छोडिसके, कति काङ्ग्रेस, कति एमाले, कति माओवादी भनेर लडेको छ। हिजो यही बजेट ल्याउँदा म बाहिर सुनिरहेको थिएँ, सबैले यो बजेट कति राम्रो छ भनेर भन्दै थिए। भित्र आउँदाखेरि भन्दै थिए कि अहिले बोल्दाखेरि भन्दै थिए यो बजेटमा सहभागी भएन त्यसकारण राम्रो छैन भन्दैछन्। यसले मुलुक बन्न सक्दैन। त्यसकारण हामीले पहिलो खर्च कटौती गरौँ। खर्च कटौती गर्दा यति धेरै संसद हामीलाई आवश्यक छैन, यति धेरै प्रदेश हामीलाई आवश्यक छैन।
यसबाट यति धेरै कर्मचारी आवश्यकता छैन, त्यसबाट हाम्रो पैसा बच्छ। युवाहरू विदेशबाट कमाएका छन्, एउटा ब्याङ्कबाट ल्याइदिउँ, त्यो पैसाले विकासमा साझेदारी बढ्छ, युवाहरू पनि देशभित्र आउँछन्। त्यसकारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मैले आज तपाईँहरूका सामुन्ने यो महत्त्वपूर्ण संसदमा भन्न चाहन्छु, यसरी मुलुक अगाडि बढ्न सक्दैन। हामी काङ्ग्रेसका नेता बनाउला, एमालेका नेता बनाउला।
81-82 को बजेट वक्तव्यहरू पढिरहँदा गत वर्ष देब्रेपट्टि बसेर आफूले धारणा राखेको याद आयो। गत वर्षको बजेटमा मैले यो बजेट महात्म्य चल्या छ, 15 गते पारायण पाठ हुन्छ, 3 दिन पछाडि हुन्छ भनेर पास हुन्छ, साङ्गे हुन्छ भनेको थिएँ। यो 73 पेजको 81-82 को बजेट पनि यथास्थितिको निरन्तरता छ, उस्तै छ, पोहोरको जस्तै छ। अर्थमन्त्रीज्यू, पोहोरको जस्तै छ है, परारको जस्तै छ, झन परारको जस्तै छ, 34 वर्षको जस्तै छ। नीति तय गर्दै गर्दा, नीति बन्दै गर्दा जब यथास्थितिको शैली र स्वरूपहरू परिवर्तन हुँदैन अनि ती नीतिहरू कार्यान्वयनका लागि बन्ने बजेटहरू उस्तै हुन्छन्। गठबन्धन दलसँग दिएका सुझावहरू अथवा छलफल छैन, सांसदहरूले उठाएका विषयहरू यो बजेटमा छैन। सत्ता पक्ष र प्रतिपक्ष बीचको दाहिनेपट्टि बस्दा राम्रो र देब्रेपट्टि बस्दा नराम्रो भन्ने शैली र स्वभावभन्दा बाहेक रहेर धारणा राख्दैछु। यो चिज हेक्का रहोस्। देब्रेपट्टि बस्ने मान्यज्यूहरू 9 महिना पछाडि त फेरि यहाँ चल्छ के चल्छ के चल्छ, अर्कोपल्ट अर्थमन्त्री को बन्ने हो, तपाईँहरू पनि तयार हुनुहोला। यसै गरी धारणा राख्नलाई यसै गरी तयार हुनुहोला। सृजनात्मक सुझावहरू सुन्दैन। अर्थमन्त्रीज्यूलाई मैले अलि बेसमारी चासो राख्ने सेयर बजारको बारेमा 10 बुँदे सुझाव लगेर बुझाएको थिएँ। त्यहाँ मध्येमा काहीँ केही पनि छैन। त्यो 10 बुँदा कहाँ पो हुन्छ भन्नुभएको थियो, आएन केही पनि। कृषि क्षेत्रको कुरा गर्दा दशक लगानी दशक भनेर घोषणा गर्दै गर्दा एउटा हिक्मत गर्न सके भए हुन्थ्यो नि त। विदेशबाट आयात हुने खाद्यान्न तत्त खाद्यान्नमा रोक लगाइनेछ, नेपाली उत्पादनलाई प्रवर्धन गरिनेछ। कहाँ छ क्या भने, कहाँ छ? 2 अर्ब त अझै घटिया छ, 2 अर्ब घटाइया छ बजेट। अनि दशौं वर्षको कार्यक्रम घोषणा गर्दै गर्दाखेरि यसलाई के भन्ने? पर्यटनको क्षेत्रमा छ बुदाहरू, पर्यटन प्रवर्धनका लागि भने जस्ता बुदाहरू छन्, तर भैरवा एयरपोर्टको त्यो हालत र पोखरा एयरपोर्टको हालत, त्यहाँ उडानहरू, ती उडानहरू सञ्चालन गर्नका लागि यी काम गरिन्छ भने कहाँ छ? छैन। अर्थमन्त्रीज्यूले भनिरहनु भयो होला, यो त सत्तै पक्षको सांसद हो क्या के भने हो भन्नुभयो होला। छ, भैरवा र पोखराको एयरपोर्टको त्यहाँको उडान सञ्चालनका लागि केही प्रोग्राम छ? छैन। यथास्थितिको निरन्तरता र काम सक्ने, काम सकाउने, 15 गतेको काम सकाउने लय नै त्यही छ हाम्रो। जेठको 15 गते काम सकाउनु छ हामीले, यहाँभन्दा बाहेक हामीले गर्न सकेनौँ। नाराहरू नाराहरूमै सीमित भए। अर्को छ सबैभन्दा डरलाग्दो र भयावह कुरा छ, 5.5 खर्ब ऋण लिने, 5.5 खर्ब ऋण लिने, अर्को वर्ष कति लिने? 6.5 खर्ब त पक्कै होला। अर्को वर्ष कति लिने? बढाउँदै लैजाने। अनि ब्याज, ऋण ब्याज तिर्नका लागि ऋणै लिने, कहाँ लिने? यहीँ आन्तरिक लोन बढाउँदै जाने। 3 खर्ब 30 अर्ब आन्तरिक लोन उठाउँदै गर्दाखेरि, उठाउँछु भन्दै गर्दाखेरि निजी क्षेत्रलाई के त्रास छ? यसले के गर्छ? तरलता कसरी सोच्छ? यसमा ध्यान दिन पर्थेन। अनि एउटा चिज आज मैले जोड्नै पर्ने हुन्छ, असुल गर्न पर्ने बेरुजु, असुल गर्न पर्ने बेरुजु कति छ? 4.5 खर्ब छ। त्यो 4.5 खर्ब असुल गर्नपट्टि 1 खर्ब मात्रै यो वर्ष चाहिँ त्यो बेरुजु असुल गर्नुपर्ने बेरुजु उठाइन्छ भनेको भए आन्तरिक लोन 2.30 झार्न सकिन्थेन होला। त्यहाँ छैन कहीँ पनि, कसैको ध्यान छैन।
यो भार, विगतको निरन्तरताको यो भार म इमान्दार साथ देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आउने एक वर्ष पनि कुनै उल्लासपूर्ण निजी क्षेत्रलाई कुनै उल्लासको बजेट छैन, युवा पलायन रोक्ने कुनै ठोस कार्यक्रम छैन, कृषि क्षेत्रका लागि कार्यक्रमको घोषणा भएको छ। यो वर्ष पनि मलका लागि उस्तै बेहोर्न पर्नेछ किसानहरूले, किनभने 27 अर्बमा झारिया छ, पोहोर त कति थियो, 32-33 अर्ब कति थियो, त्यो हुँदा त मलको त्यो हाहाकार थियो, अहिले 27 अर्बमा झारिया छ। अनि म यहाँ आएर भनौँ ठिक बनाउनु भएको छ, ठिक गर्नु भएको छ, किनकि हामी गठबन्धनमा छ भनेर भनौँ, भन्दिनँ, आज नि भन्दिनँ, भोलि नि भन्दिनँ, कहिले नि भन्दिनँ, गठबन्धनमा रहे नि भन्दिनँ, नरहे नि भन्दिनँ। एउटा जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको जिम्मेवारी हुन्छ, आम नागरिकलाई सरकारले के गरिराखेको छ भनेर भनिदिन पर्ने जिम्मेवारी हुन्छ, सरकार कसरी सञ्चालन भइरहेछ भन्नुपर्ने हुन्छ, जनताको आवाज यो गरिमामय सदनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो कार्यकाल भोलि कायम राख्छु। अर्थमन्त्रीज्यू, यसपल्ट इतिहासले तपाईँलाई एउटा मौका चाहिँ दिएको छ, ल गर्ने यो हिक्मत, त्यो भनेको त्यही आन्तरिक लोन उठाउने ठाउँमा अलिकति संशोधन गरेर प्रस्तुत गर्नुपर्ने छ, गर्न सक्नुहुन्छ? इतिहासले 34 वर्षमा दिएको यो अवसर सदुपयोग गर्न सक्नुहुन्छ? मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई, गरौँ न। अहिले मैले जोडेको त्यो एउटा बुँदा थपाउँ न, उठाउन पर्ने त्यो बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु 4.5 खर्ब छ, त्यहाँ 50 अर्ब चाहिँ उठाउने भनेर कुनै बुँदा थपाउँ र 50 अर्ब आन्तरिक लोन कम गरौँ न। इतिहासले दिएको यो स्वर्णिम अवसर भनेको 34 वर्षमा कहिले पनि बजेट यसरी चाहिँ संशोधन भएर प्रस्तुत भयो भने छैन, कहिले नि मैले त सुने छैन। यसपल्ट अर्थमन्त्रीज्यूलाई यो अवसर प्रदान भएको छ। त्यो अवसरका लागि सत्ता पक्षकै सांसदले आग्रह गरेको छ, कृपया मैले राखेका धारणाहरू बोल्नका लागि मात्रै बोलेको छैन, केही कार्य सम्पादन होस् र केही नयाँ ठोस परिवर्तन पनि होस् भनेर धारणाहरू राखेका छु। अर्थमन्त्रीज्यू, कृपया इतिहासले दिएको यो स्वर्णिम अवसरलाई तपाईँले सदुपयोग।